ज्योतिषको कुरा गर्दा एउटा यस्तो घर छ जसको नाम सुन्दा नै धेरैको मनमा एक किसिमको डर पैदा हुन्छ। त्यो हो अष्टम्भाव अर्थात् आठौं घर। तर के यो घर साँच्चै डरलाग्दो मात्रै छ वा यसभित्र जीवनका केही गहिरा रहस्यहरू पनि लुकेका छन्? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ।
यदि कसैले सोध्यो भने ज्योतिषमा सबैभन्दा बढी डर लाग्ने र नराम्रोसँग बुझिएको घर कुन हो? जवाब लगभग सधैँ एउटै आउँछ, आठौं घर। मृत्यु, सङ्कट, पीडा यस्ता शब्दहरू यस घरसँगै यति नजिकबाट जोडिएका छन् कि मानिसहरू यसको वास्तविक र गहिरो अर्थलाई देख्दै देख्दैनन्। तर के हुन्छ यदि हामीले यो डरभन्दा पर हेर्ने हिम्मत गर्यौं भने? आज हामी त्यही गर्नेछौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? हाम्रो यात्रा सुरु हुनेछ आठौं घरको रहस्यमयी परिचयबाट। त्यसपछि हामी आयु र मृत्युका सङ्केतहरू बुझ्नेछौँ अनि कर्म र लुकेको धनको खजाना खोज्नेछौँ। हामी शारीरिक र मानसिक कठिनाइहरूको पनि चर्चा गर्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्त्यमा हामी यो बुझ्नेछौँ कि यो घर अन्त्यको होइन, बरु एउटा शक्तिशाली रूपान्तरणको सुरुवात हो।
त्यसो भए सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ। आखिर यो अष्टम भाव भनेको के हो? यसलाई किन ज्योतिषको ब्ल्याक होल पनि भनिन्छ, जहाँ सामान्य तर्कहरूले खासै काम गर्दैनन्?
यस घरका नामहरू नै कति रोचक छन्, होइन त? यसलाई आयुभाव भनिन्छ किनकि यसले हाम्रो जीवन कति लामो हुन्छ भन्ने सङ्केत गर्छ। फेरि यसलाई मृत्युभाव भनिन्छ किनकि यसले हाम्रो जीवनको अन्त्य कसरी हुन्छ भन्ने देखाउँछ। र सबैभन्दा रहस्यमयी नाम रन्ध्रभाव। यसको अर्थ हो लुकेको प्वाल, गोप्य कमजोरी वा कुनै रहस्यमयी द्वार। यी सबै नामले एउटै कुरातिर इसारा गर्छन्, यो जीवनको त्यो सिमाना हो जहाँ हामीले चिनेको संसार सकिन्छ र अज्ञात सुरु हुन्छ। यो घरले के के कुरालाई समेट्छ भनेर हेर्दा त साँच्चै अचम्म लाग्छ। एकातिर जीवन र मृत्यु जस्ता ठूला कुराहरू छन्, अर्कोतिर हाम्रो भाग्यको खाता अर्थात् पूर्वजन्मको कर्म, अनि त्यही कर्मको फलस्वरूप आउने अचानकको धन वा अचानकको सङ्कट। यो जीवनको त्यो वाइल्ड कार्ड हो जसले कुनै पनि बेला पुरै खेल पल्टाइदिन सक्छ। ल, अब हामी त्यो विषयमा प्रवेश गर्दैछौँ जसले गर्दा आठौं घर यति कुख्यात छ। त्यो हो जीवनको अन्तिम सत्य, आयु र मृत्यु। ज्योतिषले यस विषयमा के कस्ता सङ्केतहरू दिन्छ त? आउनुहोस्, एक नजर लगाउँ।
ज्योतिषमा आयुको हिसाब किताब अलि जटिल छ, तर यसका दुईवटा मुख्य आधारस्तम्भ छन्। पहिलो हो आठौं घरको स्वामी ग्रह, जसलाई अष्टमेश भनिन्छ, त्यो कतिको बलियो छ। यदि यो ग्रह बलियो छ भने आयु लामो हुने सम्भावना हुन्छ, कमजोर भए छोटो। दोस्रो आधार हो आयुको प्राकृतिक कारक मानिने शनि ग्रहको स्थिति। यी दुईको संयुक्त विश्लेषणबाट नै जीवनकालको सम्भावित लम्बाइतर्फ सङ्केत मिल्छ।
अब यहाँ एउटा तालिका हेरौँ जसले शास्त्रीय ज्योतिषका केही सङ्केतहरू देखाउँछ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो ज्योतिषीय सम्भावना मात्र हो, ढुङ्गाको अक्षर होइन। जस्तै मङ्गल ग्रह आगो र हतियारको कारक हो, त्यसैले आठौं घरमा यसको उपस्थिति हुँदा दुर्घटनाको जोखिम बढ्न सक्छ। त्यसैगरी शनि ग्रह पुरानो समस्या र ढिलाइको प्रतीक हो, त्यसैले यसले लामो समयसम्म चल्ने रोगको सङ्केत गर्न सक्छ। यो ग्रहहरूको प्रकृति र घटनाहरू बीचको प्रतीकात्मक सम्बन्ध हो।
मृत्युको कुरा त भयो, तर आठौं घरको कथा त्यतिमा मात्रै सकिँदैन। यसले त त्योभन्दा पनि गहिरो कुरालाई हेर्छ। त्यो हो हाम्रो कर्मको अदृश्य खाता र त्यसले हाम्रो जीवनमा ल्याउने अप्रत्याशित पुरस्कार वा दण्ड।
आठौं घरलाई हाम्रो प्रारब्ध कर्मको भण्डार पनि भनिन्छ, अर्थात् त्यो भाग्य जुन हामीले बितेका जन्महरूबाट यस जीवनमा बोकेर ल्याएका छौँ। कहिलेकाहीँ सोध्छौँ नि, किन कोही व्यक्ति बिना कारण ठूलो सङ्कटमा पर्छ वा कसैले अचानक चिट्ठा जित्छ? ज्योतिषका अनुसार यस्ता घटनाहरू प्राय त्यही कर्मको फल हुन् जसको हिसाब किताब यो जीवनमा हुनैपर्छ, चाहे त्यो राम्रो होस् वा नराम्रो।
र हो, जसरी यो घरले अप्रत्याशित सङ्कट दिन सक्छ, त्यसरी नै यसले अप्रत्याशित लाभ पनि दिन सक्छ। यो बिना मेहनतको धनको घर हो, जस्तै पैतृक सम्पत्ति, बीमाबाट आउने पैसा वा कुनै लुकेको खजाना। यो विरोधाभास नै त आठौं घरको विशेषता हो। यसले एक हातले लिन्छ र अर्को हातले दिन्छ, तर सधैँ अप्रत्याशित तरिकाले।
ल, अब कर्मको अदृश्य संसारबाट फेरि एकपटक हाम्रो शरीरको ठोस वास्तविकतातिर फर्कौं। आठौं घरले हाम्रो शरीरमा पनि आफ्नो छाप छोड्छ र प्राय ती अङ्गहरूमा जुन लुकेका र संवेदनशील हुन्छन्।
ज्योतिषमा हरेक घरले शरीरको कुनै न कुनै अङ्गलाई जनाउँछ। आठौं घरको भागमा पर्छन् शरीरका सबैभन्दा गोप्य र उत्सर्जनसँग सम्बन्धित अङ्गहरू, जब मङ्गल जस्ता आक्रामक वा शनि जस्ता ढिलो ग्रहहरूले यो घरलाई असर गर्छन्, तब ती क्षेत्रहरूमा पुरानो र निको हुन गाह्रो हुने रोगहरू देखिन सक्छन्। अझ यदि आठौं घरको स्वामी ग्रह पनि कमजोर स्थितिमा छ भने स्वास्थ्य समस्याहरू गहिरो र लामो समयसम्म चल्ने हुन सक्छन्।
शास्त्रीय ज्योतिषका किताबहरूमा त झन् दुईवटा रोगलाई सिधै आठौं घरसँग जोडेको पाइन्छ, बवासिर र भगन्दर। यी यस्ता रोगहरू हुन् जसले शारीरिक मात्र होइन, मानसिक रूपमा पनि निकै कष्ट दिन्छन्, किनकि यिनीहरूलाई प्राय लुकाएर राखिन्छ। यो कुरा आठौं घरको प्रकृतिसँग ठ्याक्कै मिल्छ, लुकेको, गोप्य र गहिरो पीडा।
अहिलेसम्म हामीले मृत्यु, रोग, सङ्कट यस्तै अँध्यारा कुराहरू गर्यौं, तर के आठौं घरको परिचय यति मात्रै हो त? अह, होइन। अब हामी यसको सबैभन्दा महत्त्वपूर्ण र सकारात्मक पक्षबारे कुरा गर्नेछौँ। आठौं घर अन्त्य होइन, यो त रूपान्तरण हो।
सोच्नुहोस् त, एउटा सुनलाई शुद्ध बनाउन आगोमा तताउनु पर्छ, होइन? आठौं घरको सङ्कट त्यही आगो हो। यसले हाम्रो अहङ्कार, हाम्रो पुरानो पहिचान र हाम्रा कमजोरीहरूलाई जलाएर खरानी बनाइदिन्छ। तर जसरी खरानीबाट फिनिक्स चरा फेरि जन्मन्छ, त्यसरी नै यी सङ्कटहरूबाट पार भएपछि व्यक्ति एक नयाँ, बलियो र ज्ञानी स्वरूपमा पुनर्जन्म लिन्छ। यो प्रक्रिया पीडादायी हुन सक्छ, तर यो सधैँ अर्थपूर्ण हुन्छ।
अन्तमा यसको सार यही हो, अष्टम भाव मृत्युको डरलाग्दो ढोका मात्र होइन, यो त रूपान्तरणको जन्मस्थल हो। यसले हामीलाई के याद दिलाउँछ भने जीवनमा आउने हरेक अन्त्य वास्तवमा एउटा नयाँ र अझ गहिरो सुरुवातको लागि अवसर हो।